हेलो नमस्कार सबैलाई, ह्याप्पी न्यु इयर। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी मामा भान्जी चाहिँ कहाँ जानु लाग्यो? भान्जी डोनट किन्न जानु लाग्यो।
डोनट किन्न।
हामी त हिजो न्यु इयर मनाइसक्यो, आज न्यु इयर इभ। मान्छे कस्तो, हामी कस्तो नेपालीहरू कस्तो होइन, विदेशी न्यु इयरको इभ त चहल पहल हुन्छ, हाम्रो त खै मतलबै छैन यार। गर्नु पऱ्यो नि यसो चहल पहल गर्नु पऱ्यो। हामीले हिजो चहल पहल गराएको, हिजोबाट स्टार्ट गरिसक्यो। बेलुका मेरो प्रोग्राम छ इन्द्रेणीमा, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। मैले यस्तो भाइ बहिनीहरू लिएर जाँदैछौँ, हामी पनि जाँदैछौँ। हामी पनि गर्ने कि खै हेरौँ, हुन्छ भने डान्स गर्ने भन्ने विचार छ। के गर्छु कसो गर्छु। हामी चाहिँ डोनट लिन आएको। भान्जी हिजो यहीँ, हामी यहीँ बसेको है हिजो मामाकै है। सबैलाई ह्याप्पी न्यु इयर भनिदियो नि त।
Happy new year.
Happy new year, नयाँ सालको शुभकामना सबैलाई। 2082 जस्तो जस्तो भए पनि 83 चाहिँ राम्रो होस्, सुखमय होस्, सबैको जिन्दगीमा राम्रो होस् होइन। ल टक्क लाएर यहाँ डोनट ल्याइसक्यो। ल भान्जी ह्याप्पी न्यु इयर भन सबैलाई।
सबैजनालाई happy winner.
Winner new year.
नमस्ते गर भन्नु नि छोरी। यसो यसो नमस्ते।
लामो गुरुआमाले सिकाउँदैछु। ल गुरुआमा पनि भन, केही नै भन, मुख धोए पनि सबैलाई ह्याप्पी न्यु इयर भनिदियो।
मुख धुँदैछ र म यस्तो छोरी।
सबैजना ह्याप्पी न्यु इयर।
स्वस्थ रहनु, मस्त रहनु, अनि मधु मामाको भ्लग हेर्नु।
सानो बच्चाहरूलाई नशा गर्नु हुँदैन हेर्नु।
ल मैले चाहिँ चना आलु अनि लौका बनाउनु लाग्छ। आज मासु हिजोकै मासु अलिअलि छ, त्यही खाने हो। तेल थोरै हाल्नु मैले ऋतुजीलाई अलिकति हाल्नुपर्छ।
नर्सरीसम्म लगाएँ अनि अर्को
ऋतुजीले चिया पकाउँदै हुनुहुन्छ। ऋतुजीको अनुहार हेर्नु, यस्तो फ्रेस अनुहार मेरो बुढीको बिहान बिहानको। दिदी चाहिँ टोइलेट सफा गर्न लानु भएको छ। एउटा फतौरी कुमारी कराकरै गरेर ट्याट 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 बोलेको बोलेको छ। फतौरी कुमारी पम्किन भन्यो नि, पम्पिङ डे, हलोइन पम्पिङ डे, हलोइन पम्पिङ।
हेलोविन।
हेलोविन दाँत पनि हल्यो नि जस्तै छ त, दाँत पनि त्यहाँ कति दाँत होला यसको छ्या। ल यहाँ चाहिँ मेथी पकाएँ, खुर्सानी पकाएँ, अब प्याज स्याज हालेर ट्याक्क तरकारी पकाउने हो म चाहिँ।
के अरे पिनटमा त
त्यो देखाउँछ क्या, त्यो तिन ढेक बुढीले हाल्नु भएन नि त, के भएर। चना लौका आलु पकाउनु पऱ्यो आज, यही खाने हो। यसै झोला लिएर लिएर बनाएर खाने। अलिकति साग पनि छ, अचार पनि छ, मासु पनि छ। अन्त ढेँडो खाए मजाले।
आमा
चनाको दाल अन्डा लौका पनि कस्तो मिठो हुन्छ। मैले बनाएको रेसिपी छ, यसो हेर्नु होला है, माया गरिदिनु होला। माया कम भयो मेरो, मलाई माया देऊ, माया गर मलाई हो, माया गर तेरिका। ल यसो म सिम्पल मसलाहरू हालिदिन्छु, ट्याक्क लाएर घरकै मसला, जिरा धनियाँ पात, एकछिन जिरा ए काट्छु
योमा तताउँदै है, योमा हुन्छ कि।
यहाँ बेसार जिरा धनियाँ खुर्सानी धुलो, यो डल्लेको अलिकति हालेको, यो नुन अनि यो मसला पनि सानो टिप पनि हालेको छ है मैले चाहिँ हालेँ। त्यसरी माया गरेर गोलमरिच पनि हालेर सिटी लगाइदिन्छु मजाले। तिन सिटी लगाएपछि दामी हुन्छ नि, धनियाँ लगाएर टक्क लगाएर खाने हो। गुवाम कि गुवाम मामी खाएँ ल गर्दै ल ठाउँ ठाउँ लाग्नुहुन्छ नि त हौ गाइज। टमाटर हाल्ने, सिटी लगाइदिनु, झ्याप्प लगाएर काँचो पनि उम्किसक्यो। लसुन हालेर मिक्सर लसुन हाल्ने, ट्याक्क लगाएर धेरै खाउँ खाउँ लाग्दा बाछ, धेरै भए झोला नखाएको मिठो हुन्छ होला।
अनि आमालाई।
बेलुका नि पार्टी छ, के मासु छ भने त बाछा खानुपर्ने, यो बनाउनु पर्ने हो, के गर्नु। अहिले विदेशी न्यु इयर भए चहल पहल कति हुन्छ है, नेपालको के भयो यस्तो, यो मास्दै नगर्ने भाइ मान्छेहरू। नेपालको न्यु इयर भन्छ, यी भन्छ त आज कसैले बेलुकातिर हुने हो कि। ल गोलमेरा हालेर एकछिन घोट्दैछु। ऋतुजी चिया हाल्दै हेर्नु भइरहेछ। हामी चाहिँ चिया र डोनट खान्छौँ। अनि तपाईँहरूले कसरी न्यु इयर मनाउँदै हुनुहुन्छ यसो मलाई कमेन्ट गर्नुहोला।
है। कता कताबाट हेर्नुहुन्छ मलाई यसो भन्नुहोला, कमेन्ट गर्नुहोला। धेरै माया चिनी डोल्मा बहिनीलाई धन्यवाद। धेरै पछि बहिनी आउनुभएछ, रिटर्न ब्याक यसो हेर्नुहोला। कहाँ कहाँ जानुभयो पहिला पहिला मेरो रिता बहिनीहरू कता कता गयो, कता कता गयो भने कता हराए हराए, दाजुभाइ पनि कता हराए, दिदीबहिनी कता हराए हराए भने खै किन माया मारेको हौ? न्यु इयरमाथि अब नयाँ वर्षदेखि सबैले माया गर्नु है मलाई। योमा 10,000 सब्सक्राइब गर्नु त पार्टी गर्नुपर्छ यहाँ 10,000 सब्सक्राइब। यार डोन खान लाग्छु म चाहिँ। भान्जीले डोन खाएर देखाउँछ एकचोटि। वाह मिठो छ, यम्मी छ। दिजु चाहिँ फिका चिया खाने रे, दिजु नखाने रे, ग्यास्ट्रिक रे। आफ्नो छोरी भान्जीले चाहिँ दुध चिया खान लाग्छ, दुध चिया। वाह hi guys, I love you. ल मलाई चाहिँ न्यु इयरको गिफ्ट चाहियो, 10,000 सब्सक्राइब बढाइदिनु पऱ्यो छिटो छिटो। तपाईँहरूको गिफ्ट हेरेको त्यो सब्सक्राइब गरिदिनु, धेरै धेरैले यसो हेरिदिनु, के कमी कमजोर छ भनिदिनु। आहा ल हेर मेरो भान्जीको फ्ल्याङ्क किस खाइसक्यो। आउनुहोस् चाय डोनट्स खानुहोस्, चाय डोनट्स।
के आमा? 2 बजे हो कि?
है पहिला पो तिमीहरूको स्कुल थियो र 2 बजी।
डन चिया डक्टर चेतनले डन चिया खानुभयो भने भन्छ, अब त्यो डन चिया मनपर्छ के हो।
30 गते खास 28 गते गर्ने भनेको अरे, 30 गते भयो भन्थ्यो कि कुरा भने। अनि आज 30 गते होइन त,
र
सबै सकिसक्यो। अनि
होइन कि होइन, मेरो 2 बजे दिदी मेरो कल गर्नु 2 बजे त हो नि। अस्ति सेकेन्ड टर्मको एक्जाम त 2 बजे त हो।
तल 2 बजे को जान्छ बेलामा कुबिला?
2 बजे भइहाल्यो नि।
स्कुल गएर पो 2 बजे आयो।
चाहिँ कपाल काट्न आएको छु, बेलुका प्रोग्राम चाहिँ हिरो भएर जानु पऱ्यो नि, डान्स गर्ने भन्ने कुरा त्यस्तै हो। अनि फेरि दिदीले खुट्टा ल्याएर तरकारी पकाएको, फेरि खुट्टाको अचार खाने रे दिदीले। खुट्टाको अचार अचार काटेर ट्याक्कै भएर रातको कस्तो हुन्छ भइसक्यो, लिइसक्यो। ल म चाहिँ यहाँ खुट्टा बनाउन तरकारी खनाएँ, तरकारी यस्तो भएको छ, बाबुले खाएको छ थाहा छैन, चिकन यहाँ छ। अनि दिदीले खुट्टा ल्याएर छ, खुट्टा ए दिदीले खुट्टा ल्याएको छ, दिदीले पनि मैले पनि टन्न भयो खुट्टा। पञ्चफोरन भनेको यही हो, मेथी, ज्वानो, सोप, कलौँची अनि रायो। ए यसरी खुवाउने। फुटो फुटो आउँदैले हालिदिन्छ। मैले भ्याइ पानी क्यामेरा खिच्ने भएर। जिरा, बेसार, जिरा, धनियाँ अनि के अरे खुर्सानी, डल्ले खुर्सानीको पेस्ट, यो कलौरा खुर्सानी, मरिच, सिमुर सबै हालेर नुन अनि अलिकति अजिनोमोटो सबै हालेर भुटेर बेङ्गुर हालेर मिलाइदिनु, टमाटर लाएर अदलसम्म है त। बेला बेला हामी यो भइराखेको खुर्सानी, डल्ले खुर्सानी पिरो मजाले हुन्छ, स्वाद छ। र यो सिट लगाइदिनु मजाले, दुई सिट लाउनु झोला प्यात्त पाएको छु, दुई सिट लाउँछु। यस्तो बनाएको छु, दामी वाउ भएछ। अनि तरकारी यस्तो अलिकति झोल धेरै भयो, अलिक सुकाउनु सक्छ, यो जम्छ। यसरी बनाएर खानु तपाईँ पनि कुखुरा खुट्टाको यस्तो गर्छु। माइक्रोवेभ यसो तेल अलिअलि लाउने। मैले सुनिल सरलाई भनेको, सुनिल सर तपाईँले अस्ति भनेको थिएँ पापड कति सजिलो हुन्छ, यसरी यसो गर्ने, तेल लाउने यसरी है, गरिलाई यसरी तेल लाउने, ओभनमा यसरी राख्ने अनि ट्याक्क बन्द गर्ने। यो यसरी तेल यसो दल्ने। सुनिल सर के छ हालखबर हजुरको? फोन गर्नुभएको थियो बिचरा, अघि म काममा थिएँ। ल यो पनि यसो ल हेर्नु त यस्तो हुन्छ, कस्तो मजाले। ल ल हेर्नुहोस् पापड यस्तो पाक्छ है। ल तपाईँ पनि बनाएर खानु है यसरी ओभनमा। स्पेसल सुनिल सर बिचरा राति फ्राई गर्नु भएको थियो, त्यही भएर सजिलो हुन्छ यसरी गर्नु। ल हेर्नु यहाँ पनि यसरी राख्ने, ठ्याक्क बन्द गराउने अनि यस्तो गर्ने अनि अन गराउने। धेरै गर्ने होइन, 50 मिनट फर्काएर हुन्छ, 30-30 मिनटमा, 1 मिनटभन्दा बढी गर्नु पर्दैन। अनि पापड रेडी हुन्छ। पापड हेर्नु त।
के छ अस्ति एउटा एक पिस छैन, धेरै छैन, त्यो एउटा मात्र खाऊ।
परमेश्वर गोजीले खाँदैछ। परमेश्वर गोजी, एनिका गोजी, एनिका गोजी, एनिका गोजी, परमेश्वर गोजी दुईजना भात खाँदैछौँ।
दे मम्मीले खानुहुन्छ अहिले ल। अहिले दिदीले खान्छ भने खान्छ। ऊ पम्सा तिमी खुट्टा खान्छौ यस्तो? पिरो पिरो हुन्छ यो खुट्टा।
अह, खाँदिनँ म।
ल ल।
म त माथिको मात्र खान्छु, तलको खाँदिनँ।
कस्तो माथिको मतलब?
छाला छाला भनेको हुनुहुन्छ। के छ मिश्र दिदी खुट्टा आज
ए बाबा सुपर हिट।
है? सबैलाई ह्याप्पी न्यु इयर भन्छ नि त फेरि।
ह्याप्पी न्यु इयर 2083 सालको चाहिँ एकदमै शुभकामना।
अहिले एउटा गीत राम्रो गाइदियो है यसपछि भात खाएपछि।
त्यहाँ अब
त्यो नभन न
दिदी खाइदिनु ल है।
के मिठो खायो त खुट्टा, भाइले बनाएको मिठो लाग्छ त्यसले।
भयो।
अनि यहाँ म चिया खाँदैछु टक्क लाएर। यहाँ के अरे यो तरकारी, के को तरकारी?
त्यो खुट्टा के भएको?
लौका र चनाको खुट्टा, अचार, चिकन खाँदैछु म।
त्यो खुट्टा के भएको?
थोरै अब। हेलो नमस्कार, ल आउनु सबैलाई ह्याप्पी न्यु इयर। कस्तो छ तपाईँको न्यु इयर कस्तो भयो भन्नु है। यहाँ मात्रै अलिकति यसो खाएको जस्तो गर्नु पऱ्यो। अनि तपाईँलाई खाइँदा म त लौका त मिठो भयो त।
यो खुट्टा त लास्टै खायो म त छ्या। तिमीलाई मन पर्न? तिम्रो पर्सेन्टेज कति आयो?
हजुर।
कति पर्सेन्ट आयो?
के हुने
कति? जिपिए 3.96 आएको, 3.96।
आमा, यसो एस्ट्रेलियाको नेट पऱ्यो।
नराम्रो मात्रै यस्तो पानी खायो, कस्तो पानी खानु पर्ने मलाई त के के हुन्छ के भन्नु र।
मेरो पनि साथी हो नि, साथी हो एस्ट्रेलियाको।
बाबुले मुन्डली बजाएको छ, दिदी खाँदैछन्।
देखाइदिनु, देखाइदिनु त।
भोलि चाहिँ मैले 6300 पुऱ्याइदिनु पऱ्यो। अर्कै अर्कै छ, सबैलाई सब्सक्राइब गरिदिनु पऱ्यो नगरेको मान्छेहरूले। न्यु इयर गिफ्ट चाँडोभन्दा चाँडो 10,000 पुऱ्याइदिनु पऱ्यो मेरो।
मेरो गीत भाइ, मेरो गीत भाइ। मेरो अस्ट्रेलिया।
अनि के
ल
किन हामी त
भात पनि कति हाल्छ नि, ऊ त्यत्रो खाँदा नि यत्रो धेरै कति भात हाल्छ कि भाइ मैले बेलुका नाच्ने भने नाच्न सक्दिनँ जस्तो म।
कोरोना काटेको
त्यसरी हामीले काटेको त छैन, हामी त आफ्नै काट्यो।
काटेकै छैन।
मलाई हेर्दै बोलायो त चुचे आँखा त।
कस्तो चिप्सको आवा, कति मिठो अचार छ।
जाउँ त विशालमा गएर एन्जेला आन्टीले अहिले दिनुहुन्छ अरे भनेर लिएर आउँछु त। दिन्छौ?
दिन्छ होला।
खै दिन्छ।
उसको मम्मीले भनेको अहिले आएर दिनुहुन्छ अरे भन न, अनलाइन गरिदिनुहुन्छ अरे
ओके, कतिको लिनु?
5 रुपिसको।
के
विशालले दिन्छ
होइन, चक्लेट होइन क्या,
के
तर त्यो बुढो हो त दिन्छ कि दिन्न खै?
चिप्स
विशालले दिन्छ।
दिन्छ दिन्छ।
उसको मम्मीले अहिले अनलाइन गरिदिनुहुन्छ अरे भनेर एउटा 50 रुपियाँको चिप्स लिएर आउँछ।
ठुलो चिप्स।
स्ट्याचु हल्लिन पाउँदैन, स्ट्याचु स्ट्याचु।
त्यही 200-300 कति छ अब त्यही हो।
बाँकी कतै भात खाएको।
के गर्छ खाइदिएमा
तिमीहरूलाई अहिले फर्काइदिन्छ कि।
त्यो बढ्यो दिएन, विशाल भाइ दिएला, बढ्यो दिएन।
मिच्चो बोरा फर्किन्छ। विशालले त दिन्छ, दिन सक्छ है, भन्न सक्दैन। के छ भाँडा यो पुऱ्याउने हो?
कुन दिदी?
यो खुट्टाको भाँडा।
के छ त्यहाँ? है।
हँ? म जान्छु कि अब,
के दिदी?
म त लाग्छु कि अब।
छिटो आऊ, 5 बजी जानु पुग्दा पुग्नुपर्छ ट्याक्सीमा आएर।
लुगै बसेको छैन यार।
किनभने लुगा गजेर चाहियो त नि। त्यो अस्ति लुगा लगाएर नि निलो अस्ति भाइले गिफ्ट दिएको।
कुन
ठिकै छ त। कि मोटो लाएर प्यान्ट सर्ट छ, प्यान्ट सर्ट लाएर आऊ नि, टी सर्ट र प्यान्ट सर्ट। खै आज के गोजी भएको, साह्रो साह्रो लोसे भयो क्या मेरो त्यो।
टेन्सनले हो क्या?
पहिला कस्तो स्मार्ट भयो नि मान्छे, अहिले न के लाग्यो नि होला।
टेन्सनले हो यार, मान्छेलाई टेन्सन भएपछि मान्छेले जति कोही मान्छेहरू कस्तो हुन्छ भने जति टेन्सन भयो नि झन् देखाएर हिँड्छ। हामी सक्दैन नि त, हामी सक्दैन नि जिन्दगीमा।
कति भात खानु नाच्नु पेट यस्तो देख्छ, अझ नाच्दैन म।
त्यो दिपेशहरू आज सायद त्यहीँ चिनिन्छ होला क्या। त्यो दिपेश थाहा छ, फस्यो नि त्यो दिपेश, थाहा छ?
पकाएको सुन। कति राखेको म त। आमा आमा त।
किन? के भयो? अहिले को बाछ कि को गाई कि बाछ? मैले दिन्न भनेको त्यो बोर्डले हिँड्दा।
ल खाइ मजाले। मैले कता तपाईँहरूलाई मुखको भिडियो गरिदिनु भनेर सोचेको थिएँ, तर गर्दा पछि खाना बानी भइसक्यो, मलाई त आदत भयो, आदत भयो। त्यही भएर अब सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँले कसरी मनाउनुहुन्छ न्यु इयर, कस्तो भयो तपाईँको न्यु इयर, मलाई कमेन्ट गर्नु होला।
यो भिडियो चाहिँ लाग्छ मेरो बेलुका मेरो न्यु इयरको चाहिँ म भोलि राख्छु, हेरिदिनु होला। दिदीले अब यसो गीत गाउने एउटा गीत लाउँछ न्यु इयरको उपलक्ष्यमा, एउटा गीत गाउँछ होला मेरो दिदीले। त्योभन्दा अब छुट्टिन्छु।
दिदी त के हो थाहा पनि।
कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला, माया धेरै दिनु होला है। Love you all. नजरिया फेरि भयो धेरै खाए भात यति खाएको कसरी नाच्ने म। अब कविता आउँछ, मेरो गीत त राखौँ होला, त्यति बेलुका राख्छु म।